बच्चामा यहाँ चाहिँ हाम्रो गाउँमा एक एक मिटरको एउटै माछा भयो।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
हँसिलो बनाउने।
यो के गर्नु भएको होला?
आजको लागि हाम्रो नाना चाहिँ खोला जानेको लागि सामानहरू रेडी गरिरहनु भएको छ है। के हो नाना त्यो?
यो चाहिँ भुजा र चाउचाउ, अनि यहाँ मेरो कपडा छ। अब भोलि स्विमिङ गर्नुपर्छ होला नि त, नभए भिजिन्छ।
हो, आज खतरै रमाइलो हुन्छ।
आज खोलामा माछा मार्नुपर्छ, माछा।
माछा भयो, एक झोला हुन्छ माछा नाना?
Let's go.
खोलामा माछा एक झोला हुन्छ?
ए आएन भने पनि अर्को चोर्नुपर्छ नि, होइन आमा? ल माछा लिएर आउँछु ल आमा, ल बाई बाई।
ल धेरै ल्याउनु ठुल्ठुलो,
एक झोला होइन, आशीर्वाद लागोस् आजको दिन।
अनि भरे पट्टा तेलमा खारेर खानुपर्छ।
नजाने भाउजू, खोला खेल्न जाउँ न अब।
हामी एक झोला लिएर आउँछ माछा। माछा
एक झोला चाहिँ ल्याउँछ कि ल्याउँदैन?
ब्याटेरी लिएको छौँ काठमाडौँबाट, ब्याटेरी।
अब हामी चाहिँ गइसकेको छौँ, दुईजनाले सर्ट्सहरू लगाएको छौँ।
काठमाडौँबाट ब्याटेरी लिएको छौँ होइन, आजको खोलामा माछा मार्नु
माछा नगरे पनि धेरै इन्जोय गर्नेछौँ होइन आज हामी।
आज धेरै फुल इन्जोय। आज
हाम्रो यहाँ घरबाट चाहिँ तल के भन्छ खोलासम्म चाहिँ त्यस्तै लाग्छ, कति कति लाग्छ? एक घन्टा, एक घन्टा ओह्रालो जानुपर्छ।
हामी एक घन्टा लाग्छ होला हौ,
आज अब धेरै मान्छेहरू हुनुहुन्छ, एकदम रमाइलो हुन्छ आज।
रमाइलो हेर्दै गर्नु होला।
ल हेर्दै गर्नुहोला, मेरो अन्तिमसम्म भिडियो हेरिदिनु होला, धेरै धेरै रमाइलो हुनेछ आज। बिहेको यो गेट भन्छ, बिहेको गेट।
हाम्रो गाउँघरमा चाहिँ होइन, गाउँघरमा यसरी बिहे गरिन्छ।
यस्तरी बिहे। यो चाहिँ के भन न, के हो यो पो?
यसलाई गेट भन्छ, यो सल्लाह धुप्पी हो, यो भनेको बनाइन्छ सहर बजारतिर, तर यस्तो हुँदैन, कस्तो हुन्छ सहर बजार।
ए अँ, धुप्पी सल्लाहको बनाएको हुन्छ। यहाँ चाहिँ भर्खर। अनि यो चाहिँ बिहेमा रमाइलो गर्नुको लागि यो चङ्गाहरू हो, हरहर गर्छ।
गाउँघरको बिहे रमाइलो हुन्छ है,
यो चाहिँ मेरो पहिला सानो बेलाको साथी, यहाँ गाउँको साथी रोशनी लिम्बू, उसको घर हो। म चाहिँ आँखा मिचेर बिहानै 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 यहाँ खेल्न आउँथेँ। यो चाहिँ उसको घर हो। दिदी आहा, 3D paint, 3D paint, 3D paint हो छ यो। यो के मादल, यो सिलाम सागमा। अनि यहाँनिर यो त खै के हो यो? सिलाम। अँ छिटो आउनु तपाईँ, त्यसो ढिलो नगरिस् त। राम्रो देखियो है। आम्मामा, गाउँघरको भाइब नै अर्को हो क्या।
कस्तो राम्रो छ नि
अनि यहाँ चाहिँ एउटा रुख थियो कि बहिनी, अनि यहाँ रोशनी हामी खेलेको रुखमै ऊ झुन्डेको थाहा छ, यस्तो यो के भन्छ आमपिट, रुखमा यस्तो चोकेमा परेर अनि घाउ भयो नि, रुँदा रुँदा बिचरा हामी डराएको।
ल। अनि के भएन, मलाई अत्ताकेर न यहाँ
छिटो आउनु अङ्कल, रन्जित अङ्कल, नजानु ने, आउनु ल।
अरू जानुभयो दादा।
हामीलाई छरिसक्नु भएको छ सबैजनाले। अब उहाँहरूलाई चाहिँ भरे भेट्नुपर्छ, मेरो दाईहरू अङ्कलहरू। यताको बाटो चाहिँ यस्तो छैन त।
गली
ल केही दिन अगाडि जस्तो लागेको थियो यहाँ धान गोडेको, यस्तो धानै बालै आइसकेछ है। कस्तो यो चाहिँ सिरु भन्छ। पुरानो पुरानो समयमा यो सिरु पनि यस्तो पकाएर यसले खाना बनाउँथ्यो, सिरुको घर हुन्थ्यो। अहिले चाहिँ सबैको घरमा टिन छ। यो चाहिँ सिरु, सिरु फुलिसक्यो। ओहो कस्तो राम्रो देखेको। अब यो ठ्याक्कै कार्तिक, अहिले के कार्तिकतिर त यो पाक्छ पनि, अनि मङ्सिरमा चाहिँ काटिन्छ धान। हार्भेस्ट गर्ने समय मङ्सिर हो। ल यसले डिस्टर्ब गर्दैछ है अहिले, सरङ रङ रङ जाँदा बाटोमा आएछ नि त यो।
नाना नाच्नुहोस् न यो धानबारीमा।
नाच्नु
अँ नाच्नुहोस् न, हाम्रो गाउँघरको यस्तो धानबारी यस्तो राम्रो भाइबमा।
कोदो फुल्यो बारीमा, बारीलाई धान को बाला झुल्यो खेतैमा।
आफै आफै लडिन्छ है।
लडिन्छ होला।
नाना, के गर्नुभएको?
यो उम्रेको पानी हो, यहाँबाट पिउन आँटेको। नजिकबाट खिच त।
गाउँघरमा चाहिँ मुहानतिर यसरी पानी उम्रिन्छ। गाउँघरको मुहानको पानी चाहिँ एकदम सफा हुन्छ क्या। गलेको बेलामा यसरी मुहानको पानी भेट्यो भने जहीँको खाँदा पनि हुन्छ, एकदम सफा।
उयो परको आन्टीले त यही थापेर लानुहुन्छ त।
यो धेरै सफा हो नि त।
फ्रिजको जस्तो चिसो हुन्छ, फ्रिजको जस्तो चिसो हुन्छ यो। फिल्टर गर्नु पर्दैन।
पर्दैन।
अब केही थियो भने पनि होस्, म पचाउँछु।
गाउँघरको मान्छे होइन,
तिर्खा लागि त सक्यो।
कहाँबाट आएको नाना, त्यो पनि देखाइदिनुहोस् त एकचोटि। हामी त्यो टुप्पीबाट आएको है, माथि त्यो टुप्पीबाट आएको।
आम्मामामा, त्यो रातो रातो घर।
हाम्रो घर चाहिँ त्यहाँ हो, त्यो खेतबारी हुँदै आएको जङ्गल।
यो हुँदै आएको त्यो जङ्गल जङ्गल, अनि यहाँ खोल्सा छ। खास चाहिँ हामी यहाँ अङ्कलहरूले यहाँ बोलाउनु भएको थियो, खोइ जानु भइसक्यो क्या हो?
हाम्रो
जानु भइसक्यो अङ्कलहरू? कहाँ कुन बाटो जा? ल माछा लिएर आउँछु है धेरै। ल बजु माछा खानुपर्छ ल।
माछा धेरै ल्याऊ है।
ल ल।
यता पारीको अर्को सिन देखाइदिनुहोस् न नाना।
आम्मामा अर्कै
सदा दिदी, ए पानी
हामी मात्रै नि।
बस्दै गर्नुहोस् ल। त्यो पारिपट्टिको फेरि अर्को सिन देखाइदिनुहोस् न।
यो चाहिँ के हो भनिदेऊ न बहिनी हौ।
यो पारीको साकेजुङ हो, अनि यहाँको साकेजुङको भ्यू फाल्टै छ, हाम्रो यताको भ्यू फाल्टै है।
यो डाँडा गाउँ हामी जुन बसिरहेको छ डाँडा गाउँ भन्छ।
यहाँ बिच खोला तरेर हामी सिधै माथि पुग्नु पनि सक्छौँ, यता माथि मेन रोडबाट पनि पुग्न सक्छौँ।
हो।
साह्रै रमाइलो ठाउँ, तर म पसिनाले खलखली भएँ।
यहाँ चाहिँ मेरो प्यारी बहिनी हुनुहुन्छ है।
हाम्रो माथि अलिक लेक पर्छ नि त, यता अलिक औल धानबारी धान फल्ने ठाउँ।
केही छैन हो त नि, त्यो लेक र हाम्रो औल बेग्लै चिनिहाल्छ। रोडदेखि उँधो सबै औल हाम्रो घरतिर, उनीहरूको चाहिँ ठ्याक्कै रोडमा अलिक चिसो हुन्छ।
फेरि माथि माइपुगी सायद झन् चिसो हुन्छ। हाम्रो सजा दिदी चाहिँ आज हिँड्नु सक्नुहुँदै छैन।
आज हाम्रो काठमाडौँको पाहुना चाहिँ हिँड्नु सक्नुहुँदै छैन। काठमाडौँको पाहुना दौडिनुहोस्।
उयो घर कसको हो?
कुन चाहिँ यो मलाई पनि थाहा भएन।
माथिको यो रेखा सर कसको घर हो यो?
कस ए हो, राम्रो रहेछ त।
ए यो बनाइदिनु भएको हो, साह्रै राम्रो बनाइदिनु भएको रहेछ नि।
ल हाम्रो एउटा दाई अङ्कलहरूले चाहिँ छोडिसक्नु भयो हाम्रो ग्रुप, अर्को ग्रुप अगाडिकोले चाहिँ।
आज हामी धेरै पछि पऱ्यौँ।
ल म देखाउँछु उहाँहरूलाई पनि।
म भेट्न
हस् अम्बो खान्छौँ ल। हान न उयो ड्याङ ड्याङ।
फर्स्ट पनि झर्दैन ए झर माथि नै झर।
छ्या कस्तो दामी दामी थियो।
उहाँ चाहिँ जाउँ न नाना, उहाँ खाली रहेछ, त्यहाँ ठुल्ठुलो पनि रहेछ। यही बोकेर जाऊँ ल। हामी चाहिँ
ल ढुङ्गा नखानु होला भन्नु। यहाँ त झन्
गाउँघरकै चेलीबेटी होइन।
कहाँ देख्यो हौ?
गाउँघरमा चाहिँ यसरी जङ्गल जङ्गलमा नि खानु पाइन्छ, बोको फर्किँदैन हामी।
भोको चाहिँ हुँदैन,
कस्तो यो कस्तो
भोको चाहिँ हुइँदैन है हामी। ल ल भयो होला।
भयो
आमा कस्तो छिटो पाकेको, कति छिटो पाक्यो है
मार्नु हुन्छ होला
बहिनी चाहिँ खत। ल झन्डै लाग्यो नि हौ।
है।
ल
टिप्नु पो सबै भुइँको यति पाकेको छ एउटा।
देखाउ त। ल खाऊ तिमी, मेहनत गर्नेले पाकेको खानु पाउँछ नि त।
यो मै खानु यत्तिको चाहिँ हुनुपर्छ नि त होइन।
यत्तिको चाहिँ हुनुपर्छ।
सोचेको
ल यो ब्यागमा हाल्छु ल। बहिनी यो मौसम त यस्तो छ नि त, अहिले चलिरहेको छ नि ट्रेन्डिङमा टिकटकमा।
यतिको ए
दाइ चस्मा कति लाउनु भयो? कति होइन ए महँगो हौ 300 भनेर त चस्मा लाउने बेला भयो त।
चस्मा लाएर शीतल ल्याएर खास शीतल ल्याएर चाहिँ आउनु पर्थेछ।
छ परिवर्तन चेन डाँडा आइपुग्यो। चेन डाँडा भन्छ यसलाई। च्यानहरू भनेको ग्रेभयार्ड हो यहाँ सबै।
लिम्बू समुदाय होइन त यो लिम्बू समुदायको जति पनि
यो लिम्बू समुदायको शवहरू हुन्छ यहाँ राख्ने गरिन्छ। कता त बाटो देखाउने मान्छेहरू कहाँ गएको?
यहाँबाट कहाँबाट झर्थ्यो होइन बाटो? बाटो कस्तो यहाँ त नि?
हँ?
यहाँबाट ठाउँ कहाँबाट झर्छ नि हौ? यहाँ बाटो छ र छैन नि?
धारा मुनिबाट चाहिँ होला हौ।
सिटी बजाउनु न हौ। यहाँबाट रहेछ हौ, यहाँबाट रहेछ। बहिनी सिटी बजाउन, सिटी यही बाटो होला।
एउटा बाटो
म त कहिले गएको छुइनँ यता त।
छ बाटो?
बाटो त छ, मान्छे भर्खर हिँड्ने जस्तो पनि छ।
अझ हिलोमा ड्रममै पस्यो।
अब सर्पले अब
यही हो, यही हो।
हो के हौ? जाउँ न।
हो, यही बाटो हिँडेको थियो पहिला हामी।
हिँड गुटुङ टुङ त ओह्रालो।
अहिले पछाडेर फेरि तल।
ल अगाडि हिँड तिमी, चप्पल चिप्लो गरेर।
जुत्ता लगाएर आउनुपर्छ हौ, पापाको जुत्ता।
यहाँ त फेरि यत्रो पहिरो गएको छ त।
यता यता ऊ
आउँछ नि, यही हो।
माछा खानु रमाइलो गर्नु पनि साह्रै दुःख पर्दो रहेछ हौ। आज हाम्रो किचन उज्यालो हुने भयो माछा भएर।
लास्टको मान्छेहरूले हामीलाई चाहिँ छोड्यो, गाह्रो बनाइदिनु भयो। अनि यहाँ पुरो नानी गएको छ त, होइन होला है यो बाटो।
यहाँ हो भर्खरै गएको थियो हेर त पहिला।
मेरो फेरि सुशीला पारामा
सुशीला पार्न आउँदैन सुस्मिता?
आउँछ।
ए सुशीला, ओ लु खोल,
आज यिनीहरू के हुँदैछ, होइन होला हौ यहाँको बाटो त।
यही हो पक्कै।
यही हो बाटो।
अन्त
भिड
होइन भनेको होइन,
डर लाग्यो
कत्रो भिड गएछ। ए मलाई यो केले पहिरो गएछ।
नाना, यहाँको त होइन कि।
भिरमा पहिरो गएछ भन। ओए ओए, छिटो हिँड, म झरिसकेँ यहाँबाट ओह्रालो।
टिप्नु न हौ, कोही गएछ। सोमी दाजुले भन्नुभएछ जस्तो।
मर्नु।
म चाहिँ अम्बक चाहिँ खाइसकौँ भनेको।
अम्बक पनि धेर भयो।
अनि म त यस्तो त बाटो त कहिल्यै होला झरेको थिइनँ त हौ।
ए घाँस बालो हौ, घाँस बालो।
उताको
अब कस्तो पहिरो गइसक्यो है।
बाटो यही हो।
लु अगाडि हिँड्नु न, म त बाटो देखिनँ, यो कता हो कता।
छोड त,
यो बाटो चाहिँ होइन कि पल्लो उयसको बाटो चाहिँ झर्छ जस्तो लागेको थियो हौ मलाई।
यही बाटो भर्खर मान्छे हिँडेको छ न। म अलिकति यस्तोमा हिँड्न सफल जान्दछु।
चप्पलमा फेरि हिलो पसेर यस्तो भयो कि।
अब
यो बाटो चाहिँ
संसार।
अब
यो बाटो त होइन कि।
हो।
अघि नै यस्तो सबै मान्छे हिँडेर यस्तो भइसक्यो। आम्मामा टाढासम्म पहिरो गएछ यो त।
यो बाटो के हो?
बिस्तारै बिस्तारै बहिनी।
खाने समात्दैन यहाँ, अप्ठ्यारो हो मलाई।
ए अँ तपाईँले त पानी पनि बोक्नु भएको छ, त्यही भएर यता फ्याल्नु त, म समात्छु। फ्याल्नु, यता फ्याल्नु न, यता
कसरी यो चाहिँ हामीले लाउनु।
फ्याल त बोन, यता यता फ्याल पानी।
हाम्रो मेरो खेर जाने पहिरोमा पसिगएर फेरि कत्रो पहिरो गयो त।
हामी चाहिँ यस्तो बाटो चाहिँ
पुरानो बाटो यो थिएछ नि त, पहिरो लगेछ। अनि यहाँ छ त अब त गोरेटोै सानो। ल बल्ल बल्ल आइपुग्नु भयो।
बिहे गर्नु मन छ भने चाहिँ गाउँको केटीहरूसँग बिहे गर्नु नतङ्ग्रेको पारा जस्तै, गाउँको केटीहरू अरे नतङ्ग्रेको पारा जस्तै हिँड्छौँ हामी।
के भन?
बल्ल हामी त जङ्गली भयो नि त अनि खोला बाटोमा न।
यस्तो खाले देवालमा चाहिँ च्याउ पाउँछ, तर अलिकति अहिले सिजन कट भयो। फलेको थियो होला, यहाँ खनिरहेछ। यो पाइला पाइला पछ्याउँदै जाउँ न, अब जुगा पनि हुनसक्छ यस्तोमा।
सिआइडी जत्तिकै भयो नि त, सिआइडी जत्तिकै भयो म खलखली पसिना र भिड पाखा।
हजुर एक घन्टा हुन आँट्यो हामी हिँडेको।
एक घन्टा धेर भइसक्यो।
टिना तिमी थियो कि थिएनौ उयोमा?
हजुर
केमा
पहिला पुनमले माछाबारी लगेको थियो नि हामीलाई।
मै त हो नि त्यो, कति दुःख दिएको छ
के
हिजो चाहिँ हाम्रो अघि भने तिमी नै हो।
हो नि।
खुस लागिरहेको थियो नि मलाई।
भिड जङ्गल आयौँ है, हिँड्नु त।
कोटङ त
खोइ मान्छेको त नाम नसुन नमुना उतै होइन र।
अब अल the way बिस्तारो हामी बिस्तारो क्रल भएर जान्छौँ। यो तल खोला चाहिँ ऊ तल छ है। अब त्यहाँ पुगेर मात्रै म भिडियोको अन गर्छु। हस्, thank you. हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हामीले चाहिँ के भयो बहिनी भनिदेऊ न हौ।
साह्रै बिजोग पऱ्यौँ।
आया,
कमसेकम दाजुहरूले भरे माछा नदिनु भए पनि यो भलकबाट हाम्रो बिजोग चाहिँ देख्नुहुन्छ होला भन्ने मैले आशा गर्दैछु। भेट्यौँ भेट्यौँ।
फोन पनि उठाउनुहुन्न, कहाँ जानुभयो? जाउँ। ए बिजोग भयो।
जिन्दगीमा नझोरेको झोरीहरूले हामीले झोरिदियौँ।
यस्तो झोडी अनि पेलेको माथिको कति हो।
फाइनली भेट पाएँ। भौली जति
फोन पनि उठाउनुहुन्न रहेछ, माथि हुनुहुँदो रहेछ।
उहाँहरू मजदुर गर्नु हुँदो रहेछ नि त माछा मार्नुको लागि। हेर न त्यहाँ
आमामामा कस्तो टाढाबाट आएको।
पानीको यहाँ हामी कति झोर्यौँ, यस्तो आयौँ कि त हामी त
ल त्यो हाम्रो पहिरो उमाथि पहिरो गएको, त्यहाँबाट यस्तो घुमेर घुमेर
तलबाट आएको घर।
किन यस्तो
फाइनली भेट पायो।
त्यहीँ बिजोग हुनुहुँदैछ। ऊ माथि हुनुहुन्छ। साँच्चै होला म त यस्तो ढुङ्गा गाडीमा हिँडेर होला कि खुट्टै पल परे जस्तो भइसक्यो, जुत्ता हातमा बोकेर भिज्छ नि त। आउनुहुँदैछ। आइ अब हामीले सुई सुई पार्दा किन नसुन्नु भएको अङ्कल? अङ्कल किन तपाईँ आया सुन्नु भएन? कत्रो रुख जराइसँग उफ्लेछ। ए पहिरो खोला। यहाँ हुनुहुन्छ हाम्रो लाउरे, लाउरे छुट्टी मान्न आउनुभएको। यता अर्को लाउरे हुनुहुन्छ, अनि यहाँ चाहिँ भविष्यको लाउरे। हामीलाई कस्तो दुःख दिनुभएको, ऊ तल हिँडेको उता भन्नु भएन सधैँ कता हो। डोकोमा बोक्दै हुनुहुन्छ दुवाली।
के हुनुभयो?
यहाँ रहेछ माछा, यहाँ माछा रहेछ। बुबु गुड गुड गुड। ल यहाँ भिडियोमा भनिदिनु पर्यो कसरी माछा पक्रिनु पर्छ।
मेरो फोन नै
हजुर यो के गर्नु भएको?
सानो फोन, सानो फोन हौ।
हजुर यो के गर्नु भएको होला?
तेरो बाबुको कु गर्न आँटेको। तेरो बाबुको भन् त,
तपाईँ मेरो तेरो बाउ भनेको तपाईँकै बाउ हो। आया अब यो भनिदिनु न, यो खासमा चाहिँ उयो बार्नुको लागि त्यहाँ चाहिँ माछा रहेछ अरे, अनि यहाँ बार्नुको लागि उयो प्लास्टिकले गर्ने अनि माछा मार्ने होइन त?
तेरो कु भन्दैछ भने जाने। यहाँ रिस आउँछ है मलाई, यहाँ लड्न आँट्छु।
होइन त सोमडोन, होइन त सोमडोन?
रौडिस होला यहाँ, रौडिस।
खतरा नि हो। यो खोलामा त पहिला हाम्रो समय बुबुको धेरै यादहरू छ नि, होइन र?
हरेक गरेर नहिँड्न यहाँ मेरो छेउछेउ।
अब्बा! झन् चिप्ले। यहाँ बस्नु न।
थकित भयौँ, थकित।
भन्यो।
फाइनल्ली हाम्रो बुबुहरूलाई भेट भएर धेरै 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 भन्दा धेरै खुसी लागेको छ हामीलाई। अब चाहिँ यत्रो यत्रो माछा लिएर जाने, यत्रो घुमेको छ त एक एक केजीको भरे किचन हँसिलो बनाउने। आज किचन उज्यालो हुन्छ।
अन्त।
यत्रो दुःख गर्नु हुँदो रहेछ। हामी उताबाट घुमेर दुःख गऱ्यौँ होइन?
अँ। Ready, one, two, three, go!
यहाँतिर ढुङ्गा हाल्दिनु। बुनु, यहाँ आऊ त।
यसलाई मिच्नु?
मिच्नु होइन, यस्तोमा ढुङ्गा।
यसो गर्नु? होइन, होइन, यस्तोमा चाहिँ यसको पछाडि चाहिँ हाल्नु रे। त्यसरी होइन, यसको यसरी भित्रबाट होइन?
यहाँ सिरानी क्या, सिरानी। यस्तो एउटा
ए, माथिबाट?
कछामा यहाँ चाहिँ हाम्रो गाउँमा 1-1 केजीको एउटै माछा पर्छ।
उडाएर लान्छ खोला।
आयो। ल, पानी यता आउनु छ अरे, बन्द भयो पानी।
एउटा आयो भ्लगर, गाउँकै टप भ्लगर। कति छ अरे भ्युज?
सब्सक्राइबर 100, 151।
अब 100 धेरै भयो।
1K पुग्छ आज अब।
ल ल, के छैन, भ्युवर सब्सक्राइबर नबढे पनि भोलि पर्सि याद हुन्छ। सेतो फिला देखेँ त हौ। अब माछा मार्दा भयो।
मसलाको माउ पकाउन।
माछा यहाँ छ है माछा।
ढोडे कता ढोडे?
यहाँ फेरि यहाँ माटो हाल्नुपर्छ अरे। यहाँ माटो हाल्नुपर्छ अरे। हाल्नु न।
भनिन्छ त एउटा भएन माछा।
खोइ माछा?
सबै टाल्नु त्यस्तो मिलाएर।
यहाँ हाल्न त, ए, यहाँ बन त मलाई।
अब यहाँ चाहिँ खतरा खतरा 1 केजीको एउटै माछा पर्नु थाल्छ है। हाम्रो आच्छी बुबुले भिजाउनु भयो।
यस्तो गर्नुपर्छ अरे नि त, माटो राख्नुपर्छ अरे।
हाम्रो नाना चाहिँ एकदम लगनशील कामदारी हुनुहुन्छ। उहाँको काम देखेर चाहिँ गाउँको सबैजना चकित हुनुहुन्छ। उहाँ सबैतिर ठिक्क हुनुहुन्छ। तर पछाडिबाट बुबुले मलाई कस्तो धेरै प्याट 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 हिर्काइरहनु भएको छ टाढीले। औ, नाना! ठिकै छ, ठिकै छ। सक्यो?
तर होइन, खोला आएपछि यतिको त हुनैपर्छ।
ल भयो बहिनी, अलिक स्पेस खान्छ।
भयो। पछि गर्ने हिलोभित्र।
अब यस्तोमा माछा फट्टट्ट निक्लिनु पर्ने। माछा छैन त।
गाडी त ठुलो जस्तो मात्रै नबुझौँ है।
ओ
एउटा पानी
मैले के भेटेँ?
खै नाना, 1 किलोको माछा हेरौँ।
1 केजीको माछा त चेपा पो।
ना कत्रो भयो?
यी चेपाइ हो।
चेपाइ हो कि त त्यो? देखाउनुहोस् त नाना, कति कति परिहाल्छ कि।
यी
खै हेरौँ, कत्रो परेछ।
अँ
यो चाहिँ फेरि चिज हो नि दबाई। ऊ नाना, ऊ भुइँमा ऊ खै समाउँछु।
समात न यो।
यो के हो?
आइ मारे, म ब्याग लिनु गएको है अब। यो चाहिँ मेरो माछा पक्रिने झोला हो। तर माछा यसमा बस्छ र?
बस्छु नि।
पटट्ट गर्नुपर्ने होइन माछा त।
गर्छु नाना। ओ घन्टौकै गऱ्यो सबै भरे माछा भन्दा धेरै भइरहेको हुन्छ नि फेरि।
माछा खोज्नु आएको अरे हामी।
कराउला नि यो नाना, कराउला।
बनाउला।
I found.
खोइ देखाउनु।
अनि कराउला है, कराउला।
अब हो त रहेछ त। खोइ देखाउनु।
यो हो माछा।
खोइ
ओ दिदीले समात्नु भयो त।
यो त हो त नि।
यो हाम्रो गाउँको 1 केजीको माछा चाहिँ यसलाई भन्छ दर्शकबिन श्रोताहरू, ल हेरिदिनु होला। वाफ दियो भन्नुहुन्छ होला, तर जोग्दा 1 केजी छ त्यो।
अँ हेर्नुमा मात्रै त्यस्तो।
हेर्नुमा मात्रै आँखा अलिक ठुलो पार्नु पर्यो।
मैले पक्रेको छुइनँ। यो पानी त्यहाँ माथि त्यहाँ थियो, यतिको भइसक्यो, तर पनि खोइ म माछा कुदे जस्तो लाग्दैन। आज माछाको सपना नदेख्दा भयो बहिनी। देखाइदिनुहोस् त तपाईँको 1 केजी कति भइसकेछ हेरौँ झोलामा।
माछा मान्छे देख्दाखेरि फेरि तर्सेर लड्छ होला नि त।
होइन मै देखाउँछु, अलि निस्किन्छ होला क्या माछा, धेरै होला नि त।
कम त धेरै छैन। यो चाहिँ फेरि चिज हो नि, चिज हो नि।
माछाको साथी।
यो एउटा खायो भने जिन्दगीको रोगभेद सबै कटिजान्छ।
ए अँ
गएको छैन फेरि।
आदि उदी यहाँ चाहिँ होपसँग काम गर्दै हुनुहुन्छ। आदि उदी हरेस खाएर बस्नु हुँदै छ। हजुर, welcome back to my channel Abhishek. के खानुभएको?
मैले पानी हेर्छु भरे मामाहरूले हेर्छ, कसले हेर्छ
चला
पानी है यो पानी।
माछा मार्नु छैन, खाजा खानु पो थाल्नुभयो त।
माछा छैन जस्तो लाग्यो अब। पानी अलिअलि छिटाउँदैछ, पानी पर्छ होला। अब हामीलाई चाहिँ ब्यागमा यसो गर्छौँ। यो यहाँ माथिबाट तलसम्म माछा पर्नुपर्ने, I don't know. माछा पर्ने प्रोबेबिलिटी कति छ भाइ? सुने सुने। बन्दोबस्त गरेको। बलुवा। यो पनि वान अफ टाइप हो यो माछा मार्नेको। यो काली तितेपाती राख्छ अनि यो चाहिँ विष जस्तो हुन्छ अनि लट्ठ भएर निस्किन्छ है बच्चाहरू चाहिँ। तर यो एकदम ठुलो पानी पर्दैछ है गाइस। ल अब माछा बाँच्छ अब यस्तो भयो भने चाहिँ। कमन कमन, आइज। आया, मेरो ब्याग भरि नै भयो माछाले। उहाँ पनि माछा मरिरहेको जस्तो छ नि, तर होइन, यो माछा म पक्रिन्छु यसलाई पनि। यहाँ हाल्छु यसलाई। यस्तो लट्ठ भइरहेको हुन्छ क्या, तर यो लट्ठ मात्रै भएको, मरेको चाहिँ हुँदैन। अनि ए ला, यसरी लाउनुपर्छ ब्यागमा, यस्तो खालको झार लाउनुपर्छ कुटेर, अनि त्यस्तो हुन्छ, यस्तो हुन्छ दुवाली थुनेपछि चाहिँ। आऊ, आऊ, आऊ। पानी नपाएर प्याक प्याक भएर कस्तो ला।
भएको एउटा टिपेको पनि
ला उम्कायो।
पानी भएर यस्तो सफा गरौँ भनेको त कति छिटो हुन्छ।
यस्तै यस्तै रहेछ है अब।
कहाँनिर? खाँदैछु। दिदी, यो चाहिँ हाल्नुहोस् त आफै म।
खाजा स्टार्ट भयो, हाम्रो काम पनि सक्यो। माछा पनि मऱ्यो। कति भने 5 केजी अलिक मरेन होला हौ, 4 केजी जस्तो होला होइन। अब भरे भोलि खाने हो। त्यस्तै भयो आजको।
ला कत्रो हालेको नि।
ऊ बुबुले सबै हाल्नु भन्नु।
खानु
सबै खानु नि, यो चाहिँ घोल्नु।
लु होइन, खाइदिउँ खाइदिउँ। यहाँ दिनु त।
ढुङ्गा लडाएको।
ए मसला नहाल्नु दे, म त अब खान्छु अब। ल आजको बारेमा भनिदिनुहोस् न, के दुखित पो भयौँ त हामी त। यस्तो पाखुरामा मैलो लागि लागि पनि यस्तो काम गर्नुभएको थियो, बाढी आइहाल्यो।
यो त अचानक बाढी आयो, अब 1 घन्टा पर्खिने, त्यसपछि यो घट्छ। हाइड्रो माथि हाइड्रो छ, हाइड्रो कारणले यो बाढी आएको, पानी त परेको होइन। माछा लगभग 3 केजी चाहिँ मरेको छ, तर मान्छे अलिक धेर भएर भाग नपर्ला।
एउटा 1 2 3 4 5 6 7 8 9 10 11 12। खोला चाहिँ मिल्की भएर आयो, मिल्की।
मरेर आयो।
मारे नि भाइ।
मेन साउजी
कमान्डर नबनाऊ है मलाई आज।
यता यता कमान्डर, ठेकेदार कमान्डर।
माछा कमाइने त उहाँ पो हुनुहुन्छ त।
खै यो देखाउनु मलाई माछा कमान्डर बनायो।
ए यहाँ पो छ त माछा त।
यो त सानो बहिनीले पक्रेको माछा हो।
ए
हाम्रो माछा परेर आएछ, नदेखाउँ त्यो चाहिँ।
ए अँ यो एउटाको भागमा
यो पनि छ। यतिभन्दा ज्यादा पर्छ। यो माछालाई बुझ्दैन, ए के भन्छ, नखट्टा भन्छ। यहाँ स्नकोटा हो, असला यो हो, यो यसलाई के हो, गङ्गटा भन्छ तिम्रो भागमा यो चाहिँ त्यो टिना, यो टिनाको यो चाहिँ
यो चाहिँ असला। ल मेरो यो मेरो भाग। ल
तिमीलाई यतिले हुन्छ? फेरि भरे अरूको धेरै देखेर मलाई
पाँचवटा चाहिँ ठुल्ठुलो। त्यसरी होइन अङ्कल, त्यसरी हो त्यसरी।
थोर भयो भन्नु पाउँदैन नि।
मेरो भागमा चाहिँ यति आयो, पाँचवटा ठुल्ठुलो अनि सानो सानो, यो त भइहाल्छ।
भरे त्यहाँ अरूको भाग देखेर फेरि धेरै मलाई थोर भयो भन्नु पाउँदैन नि। ल ल
ए ल हस् हस् हस्, ल thank you.
welcome.
ल ल ल धन्यवाद। अब छुट्टी, जाउँ जाउँ।
राख राख त्यहाँ।
आफ्नो भाग लैजाउँ, मेरो यो। अरूहरूको ब्यागमा हालिसक्नुभयो।
त गयो त पहेँलो पातो।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
सरी, मैले खाइहालेँ।
ल हामी चाहिँ गएको है, अब अघिकै उकालो हो यो, यस्तो जङ्गल बाटो, बाटो पनि छैन, बनाउँदै हिँड्नुपर्छ।
म त परबाट आयो। पौडी खेल्दा खेल्दा गरेर।
जङ्गल झारीमा कतिखेर
जुका आउँदैछ न छिटो छिटो हिँड।
जो आउँछ होला हौ साँच्चै। त्यो चाहिँ वेडिङतिर गिफ्ट ऱ्याप गर्ने यो झार हो। यसको फेदमा के हुन्छ भने नि, दबाई पानी अमला पानी।
जडीबुटी हो क्या यो?
बुके बनाउने जा।
यसको यो चाहिँ बुके बनाउँछ बजारमा। यसको फेदमा चाहिँ यस्तो हुन्छ, पानी अमला भन्थ्यौँ होइन यसलाई।
जडी हो क्या जडी।
म अब यस्तो यो मैलै छ, कपडामा पुछेर खान्छु म।
खाइदिइहाल नि त। कहाँ आइपुग्यौँ हामी? ओ खुट्टामा के कुद्दैछौ?
देखाउनु न, मिठो छ।
तिम्रो फोन समात्ने कोसिस कष्ट गर्नुहोस्। यहाँ म तल आफै चिप्लिँदैछु।
अरू ठुल्ठुलो अङ्कलहरू चाहिँ पर खोलामै हुनुहुन्छ।
अब यसरी लडे त म भन।
म लडेँ। अब हस्, म अब घरमा पुगेर म आमालाई माछा दिन्छु, खुसी बनाउँछु। आया खुसी। Thank you for watching my video. Thank you.